सेवकाई गर्ने मान्छेहरूलाई हामीले सेवकाई गरे बाबत आर्थिक सहयोग दिनै पर्छ। यो बाइबलले दिएको अधिकार हो। त्यो कतिवटा मण्डलीमा एक महिना काम गरे 1000 दिन्छ। That's why church खाली हुँदैछ। बाइबलले यसो भनेको छ, दाइ गर्ने गोरुको मुखमा मोलो नलाउनु, दिनभरि दाइ गरेर त्यो गोरुलाई बेलुका खानु दिएन भने त्यो गोरु मर्छ। त्यसो भने परमेश्वरको सेवकहरूलाई पनि दाइ गर्ने गोरु झैँ दाइ गराएर लायो भने भोलिदेखि आउँदैन। परिवार त पाल्नै पर्यो, खानु त पर्यो, बच्चा त हुर्काउनै पर्यो। अनि अब आत्मिक भएर के भन्छ विश्वासीहरूले, तपाईँलाई परमेश्वरमा विश्वास छैन, परमेश्वरमा विश्वास मलाई छ, त्यही भएर म सेवकाई गर्नु आएको। हामी पनि जानु सक्थ्यौँ दुबई, अस्ट्रेलिया, कोरिया, इजरायल, विश्वास भरे सबै त्यागेर आएको। तर तपाईँलाई विश्वास भएको भए खोइ त भेटी मण्डलीमा हालेको। फेरि के भन्छ, पावलले जस्तो सेवकाई गर्नुपर्छ पास्टर बाबु, पावलले त पाल टाङ्दै सेवकाई गरेको थियो। म पावलले जस्तै सेवकाई गर्नु गएँ भने नि तपाईँको बच्चा जन्मिँदा तपाईँ हस्पिटलमा बिमारी भएर जाँदाखेरि तपाईँले भनेको टाइममा आउनु सक्दिनँ भेट्न, किनभने जब म जब गर्नु जान्छु नि म त्यहाँको दास हुन्छु। त्यसले तपाईँले भनेको टाइममा मलाई छोड्दैन। अब के हो तिमी त जहिले पनि छुट्टी, जहिले पनि छुट्टी, जाऊ तिमी निकालिदेऊ। त्यही कारण पावलको टाइम र यो टाइमलाई कम्पेयर नगर्नुहोस्। सिचुएसन अर्कै छ, सिचुएसन अर्कै छ। हालेलुया। विश्वासी धनी हुनुपर्छ, मण्डली धनी हुनुपर्छ, पास्टर धनी हुनुपर्छ। जो गरिब हुने भ्रम नगर्नुहोस्। तपाईँ गरिब हुँदै होइन, तपाईँ गरिब हुनु उहाँको इच्छा हुँदै होइन, तपाईँ गरिब हुनु शैतानको इच्छा हो। किनकि शैतानले थाहा छ यसलाई मैले गरिब बनाएँ भने यो नोकर हुन्छ। तपाईँलाई मन दुखे पनि दुखोस्, तर यो कुरा फ्याक्ट बताउन चाहन्छु नि, गरिब मान्छे जहिले पनि धनी मान्छेको नोकर हुन्छ, नोकर हुन्छ। तपाईँले होइन भन्नुहोस्। That's why म तपाईँलाई नि यो नोकरदेखि निकाल्न चाहन्छु। तपाईँ धनी हुनुहोस्, तपाईँ मालिक बन्नुहोस्। पास्टर बाबु होइन होला, तपाईँको आफन्तले त्यतिकै हेपेको तपाईँलाई, तपाईँको छिमेकले त्यतिकै हेपेको तपाईँलाई। धनी मान्छेलाई कसैले हेप्न सक्दैन। उसले गल्ती गरेको भए पनि मुख सपेको भन्दा हुन्छ। गरिब मान्छेले एउटा गल्ती गरोस् त गाउँले सहरले कुटेर फालिदिन्छ। यसले के चाहिँ गर्नु सक्छ र? छन् गेडी सबै मेरी, छैन गरी सबै टेढी। It's fact, it's a fact. त्यही कारण सुन्नुहोस् विश्वासीजन, यो गरिब हुने भ्रम पालेर नबस्नुहोस्। गरिबले कसको पनि भलाइ गर्दैन। तपाईँ गरिब भयो भने तपाईँको छोराले पनि चाहेको जस्तो जिन्स प्यान्ट लाउन सक्दैन। साँच्चै भनेको